देश प्रचण्डपथमा अघि बढिरहेको छ। सम्भवतः प्रचण्डले करिब 2030कै दशकमा देखेको सपना 10 वर्षे सशस्त्र युद्धबाट चाहिँ प्राप्त नभएको जनवादी गणतन्त्र भनौँ या प्रचण्डलाई राति निद्रामा पनि तर्साइरहने एउटा अभिलाषा सत्ता कब्जाको हो। त्यो सत्ता कब्जाको अभिलाषा चाहिँ रातो झन्डा बोक्नेहरूले सम्भव गर्न नसके पनि तातो रगत भएका हाम्रा तमाम युवाहरूले त्यो सम्भव बनाएका छन्। 20औं 30औं वर्षदेखि सम्भव नभएको यो सत्ता कब्जा गर्ने प्रचण्ड नीति जेनजीहरूले 24 घण्टामा सफल बनाएका छन्। सम्भवतः देशले अब केही परिवर्तनको आभास जनतासम्म पुग्ने गरी गराउनेछ भन्ने कुरामा हामीले केही विश्वास लिएका छौँ। जेनजी आन्दोलन, 62-63को आन्दोलन, त्योभन्दा अगाडिका 46 सालका आन्दोलन, 7 सालका आन्दोलन, तमाम आन्दोलनहरूमा, तमाम क्रान्तिहरूमा, तमाम युद्धहरूमा ज्यान गुमाउने, यो देशका निम्ति बलि चढ्न तयार हुने, यो देशका निम्ति तातो रगत बगाउन तयार हुने यी तमाम नेपाली युवाहरूमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। देशले साँच्चीकै नयाँ कोष, नयाँ बाटो, नयाँ दिशा तय गरेको छ। अहिले सुशीला कार्की नेतृत्वमा सम्भवतः 11 मन्त्रीमण्डल रहने गरी मन्त्री परिषदको गठन भइसकेको छ। आशा लाग्दा आशा लाग्दा मन्त्रीहरू हामीले देखेका छौँ। हिजोसम्म के थियो भने अब अहिले केपी ओलीले चलाइरहेछन्, अबको भोलि के होला भन्ने कुरामा चाहिँ एकदमै अन्यल पनि थिएन। भोलि चाहिँ ब्ल्याक छ, भोलि चाहिँ केही पनि हुँदैन अब यो देशमा भन्ने चाहिँ ममा परेको थियो भनेपछि समग्र जेनजी पुस्तामा पनि परेको थियो त्यो कुरा। कसरी भन्नुहुन्छ भने अहिले केपी ओलीले नेतृत्व गरिरहनु भएको छ सरकारको, र अबको एक वर्षपछि को आउने भन्दा शेरबहादुर देउवा। थोरै पनि आश थिएन मान्छेमा। त्यो कारणले गर्दा पनि यो अति भइसकेको थियो, यो विस्फोट हुन आवश्यक थियो। यो चाहिँ जस्तै गणतन्त्रको बिउ, गणतन्त्र सम्भवतः त्यही समयमा नआए पनि 62-63को आन्दोलनपछि नभए 70को दशकसम्म आइपुग्दा गणतन्त्र स्थापना हुन्थ्यो होला। तर गाउँ गाउँमा गएर गणतन्त्रको बिउ रोप्ने काम चाहिँ माओवादीले गरेकै हो। सम्भवतः त्यसको श्रेय माओवादीलाई पनि दिनुपर्छ। गणतन्त्रको आज यो स्थितिसम्म आइपुग्नुमा गणतन्त्रको पनि सायद भूमिका छ। नभए यो जेनजी आन्दोलन यतिखेर राजाको विरुद्ध लड्नुपर्ने हुन्थ्यो होला, सायद जेनजी आन्दोलनले राजा हटाउनु पर्ने हुन्थ्यो होला। तर जेनजी आन्दोलनले एउटा ठुलो परिवर्तनको एउटा खाका कोरेको छ। आम युवाहरूमा, आम जनतामा चाहिँ एउटा नयाँ आशा दिएको छ। सम्भवतः यो आशा समुन्नत नेपाल, सम्मानित नेपालीको बाटोमा अगाडि बढोस्।